नमस्कार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको प्रायोजनमा रेडियो नेपालले उत्पादन गरेको स्वास्थ्य गतिविधि कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक मंगलबार साँझ यसै बेला सुन्न सक्नुहुन्छ। साथै radionepalonline.com लगायत रेडियो नेपालको लोगो भएको मोबाइल एपमा पनि सुन्न सकिन्छ।
हामी स्वस्थ रहन हाम्रो बानी व्यवहार र आचरणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने व्यवहार अपनाएको खण्डमा धेरै प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूबाट बच्न सकिन्छ। जनस्वास्थ्यका बारेमा आम नागरिकलाई सुसूचित गराउनु स्वास्थ्य गतिविधि कार्यक्रमको प्रमुख उद्देश्य हो।
स्वास्थ्य गतिविधि कार्यक्रममा आज हामी एचपीभी खोप अभियानका बारेमा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर अभियान गौतमसँग गरिएको कुराकानी सहित सोही विषयमा एउटा गतिविधि प्रस्तुत गर्नेछौँ।
पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप माघ 25 गतेदेखि सुरु भएको छ। अब यसै विषयमा तयार पारिएको सामग्री सुनौ।
पाठेघरको मुखको क्यान्सर जटिल समस्याको रूपमा देखा पर्दै गएपछि नेपाल सरकारले यसको निदान र उपचारमा निकै सक्रियता देखाएको छ। यही माघ 25 गतेदेखि फागुन 15 गतेसम्म दिइने एचपीभी खोप व्यवस्थित गर्न काभ्रे पलाञ्चोकमा कसरी समन्वय गरिएको छ बताउँदै हुनुहुन्छ त्यहाँका जनस्वास्थ्य अधिकृत पार्थमणि नेउपाने।
एचपीभी खोप अभियान सञ्चालनको लागि हामीले स्थानीय तहमा योभन्दा अगाडि नै सम्पूर्ण पत्राचार गरिसकेका थियौँ। विद्यालयमा रहेका जुन 6 क्लासमा पढ्ने किशोरीहरू अनि अघिल्लो वर्ष पोहोर साल क्याम्पिङ चल्दाखेरि खोप लगाउन छुट भएका 7 देखि 10 क्लाससम्मका किशोरीहरू र विद्यालय नजाने किशोरीहरू जुन 11 वर्षदेखि 14 वर्षसम्मका छुटेका थिए, उनीहरूको तथ्याङ्क सङ्कलनका लागि स्थानीय तहमा पत्राचार गरेका थियौँ। त्यो पत्राचार अनुसार सम्पूर्ण स्वास्थ्य संस्था, वडाहरू र स्वयंसेविकाहरूसँग समन्वय गरेर उहाँहरू सबैको तथ्याङ्क सङ्कलन गरेर हामीले चाहिँ सङ्कलन भएको डाटा अनुसार हामीले चाहिँ एउटा योजना बनाएका छौँ। त्यसको लागि चाहिँ जिल्ला स्तरमा, पालिका स्तरमा र वडा तहमा समेत सरकारवालाहरूसँग बसेर छलफल गर्ने, योजना बनाउने, मिटिङ गर्ने र यो कार्यक्रमको महत्त्वको बारेमा जानकारी गराउने गरी कार्यक्रम केही संस्थामा चलिसक्यो, केही चल्दैछ।
यसैगरी सिन्धुपाल्चोकमा एचपीभी खोप तयारी बारेमा जानकारी गराउँदै जनस्वास्थ्य कार्यालय प्रमुख दुर्गा बजगाई भन्नुहुन्छ।
सिन्धुपाल्चोक जिल्लाभरिमा 12वटा स्थानीय तह छ, 103वटा वडा छ। अब हामीले चाहिँ यो 103वटा वडामा वडा खोप समन्वय समिति रहन्छ। त्यस्तै गरी 12वटा स्थानीय तहमा पालिका स्तरीय खोप समन्वय समिति रहन्छ। त्यसको नेतृत्व स्थानीय शाखा प्रमुखज्यूहरूले गर्नुहुन्छ भने जिल्ला तहमा पनि हाम्रो पूर्ण खोप समन्वय समिति रहन्छ र त्यही अनुरूप हाम्रो चाहिँ 12वटा स्थानीय तहमा समन्वय गर्ने अनि शिक्षा समन्वय इकाइसँग, विद्यालयसँग समन्वय गर्ने र स्थानीय तहको स्वास्थ्य शाखा र शिक्षा शाखासँग समन्वय गरेर हामीले चाहिँ विद्यालयमा अध्ययनरत लक्षित वर्गको किशोरी कक्षा 6 को छात्रा भन्छौँ सर, होइन। अनि अर्को चाहिँ समुदायमा विद्यालय जान छुटेका छन् भने 10 वर्ष उमेरको किशोरीहरू चाहिँ लक्षित वर्ग भनेर हामीले यसरी नीतिगत रूपमा चाहिँ लक्ष्य निर्धारण भएको छ। र गत साल हाम्रो चाहिँ क्याम्पेन सुरु भयो नेपाल सरकारबाट र यो क्याम्पेनमा चाहिँ 7 देखि 10 मा लगाउन छुटेका किशोरीहरू र विद्यालय बाहिर रहेको 11 देखि 14 वर्षका किशोरीहरू छन् भने यसपालि ती छुटपुटलाई पनि लगाउने गरेर हामीले चाहिँ योजनाहरू चाहिँ तयार गरेर हामीले अहिलेसम्म सबै विवरणहरू पनि लागत अनुमान ओडादेखि विद्यालयदेखि सबै ठाउँमा समन्वय गरेर तयार भइसकेको छ।
अहिले किशोरी समूहलाई दिइरहेको पाठेघरको मुखको क्यान्सर सम्बन्धी एचपीभी खोपको विश्वसनीयता कस्तो रहेको छ? पुनः काभ्रे पलाञ्चोकका जनस्वास्थ्य अधिकृत पार्थमणि नेउपाने।
किशोरीलाई भ्याक्सिन दिँदाखेरि 98% सुरक्षित हुने र हरेक वर्ष फागुन महिनामा भ्याक्सिन पनि दिने, तर यो अभियानको रूपमा हरेक फागुन महिनालाई मान्ने गरी अगाडि बढ्ने गरी कार्यक्रम सञ्चालन भइरहेको छ।
यसैगरी महिलामा पाठेघरको मुखको क्यान्सरको मुख्य कारण एचपीभी भाइरस प्रमाणित भइसकेकोले रोकथामका लागि एचपीभी खोप निकै प्रभावकारी रहेको सिन्धुपाल्चोक जनस्वास्थ्य कार्यालय प्रमुख दुर्गा बजगाईको भनाइरहेको छ।
80% हुने क्यान्सरहरू मध्ये चाहिँ महिलाहरूमा एचपीभी भाइरसले गराउने देखियो र यसलाई रोकथाम गर्नको लागि चाहिँ हामीले अहिले एचपीभी खोप मार्फत नै रोकथाम गर्न सकिने र यसको लागि चाहिँ बिहे हुनुभन्दा अगाडि 10 देखि 14 वर्षको किशोरीहरूलाई नै दिँदाखेरि प्रभावकारिता देखिएको छ। दोस्रो नीति समुदायमा 30 वर्ष उमेर कटेका महिलाहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सर गराउन सक्ने एचपीभी भाइरसलाई एचपीभी डिएनए र भिआई स्क्रिनिङ क्याम्पहरू चाहिँ निःशुल्क रूपमा नेपाल सरकारले सञ्चालन गर्दै आएको छ भने पत्ता लागेका रोगीहरूलाई पनि क्यान्सर अस्पतालमा चाहिँ समन्वय गरेर रिफर गरेर यसलाई चाहिँ अझै कम्प्लिकेसन नहोस् भने यसलाई व्यवस्थापन गर्ने, उपचार गर्ने चाहिँ गरेको छ सरकारले।
गत वर्षको यो एचपीभी खोप कार्यक्रममा कारणवश छुट्न गएका किशोरीहरूलाई यो वर्षको खोपमा समेट्ने सँगसँगै प्रचार प्रसारको तयारी कस्तो छ त? काभ्रे पलाञ्चोकका जनस्वास्थ्य अधिकृत पार्थमणि नेउपाने।
अब हामीले अघिल्लो वर्ष खोप अभियान सञ्चालन गर्दा केही किशोरीहरू छुट्नु भएको थियो। हाम्रो प्रोग्रामको कार्यक्रमको हिसाबले पनि कोही बिरामी हुनुहुन्छ भने नदिने, गर्भवती हुनुहुन्छ भने नदिने, इम्युनोग्लोबुलिन लिएको अथवा रक्त ग्रहण गरेको छ भने 3 महिनासम्म नलगाउने भन्ने पनि थियो। केही चाहिँ यो सुरुवाती भागमा डराएर पनि नलागेको भनेर तथ्याङ्कमा आएको थियो। यसपालि हामीले पोहोर साल छुटेका खोजी गर्दाखेरि 115 जना हाम्रो जिल्लामा अघिल्लो वर्ष खोप लाउन छुटेका उहाँहरूलाई खोज्ने क्रममा हामीले स्वयंसेविकाहरूको प्रयोग गरेका थियौँ। उहाँहरू मार्फत गाउँ गाउँमा प्रचार प्रसार र तथ्याङ्क लिने काम भएको थियो भने विद्यालय मार्फत पनि हामीले लिएका थियौँ र हाम्रो प्रचार प्रसार गरिएको छ, माइकिङ गरिएको छ, रेडियोबाट दिएका छौँ र सबै विद्यालय र समुदायमा पुग्ने गरी पत्रचार गरेर समन्वय गरेर छुट भएकालाई खोजी गरेका छौँ र यसपालि हामी पोहोर साल छुटेकालाई समेत लगाउनेछौँ।
किशोरीहरूलाई दिइने एचपीभी खोप निकै प्रभावकारी मानिन्छ। त्यसैले यो खोप लिन लक्षित समूहका किशोरी र अभिभावक सजग हुन स्वास्थ्य निकायको सुझाव छ।
पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान माघ 25 गतेदेखि फागुन 15 गतेसम्म सञ्चालन भइरहेको छ। खोप कक्षा 6 मा अध्ययन गर्ने सबै छात्रा र विद्यालय बाहिर रहेका 10 वर्ष उमेरका किशोरीहरूलाई दिइँदैछ। साथै गत वर्ष एचपीभी खोप लगाउन छुटेका हाल कक्षा 7 देखि 10 सम्म अध्ययन गरिरहेका छात्राहरू तथा विद्यालय बाहिर रहेका 11 देखि 14 वर्षसम्मका किशोरीहरूलाई पनि यो खोप दिइनेछ। पाठेघरको मुखको क्यान्सरका कारण बढ्दै गएको अकाल मृत्युको जोखिमबाट किशोरीहरूलाई जोगाउने उद्देश्यले खोप दिन लागि हो।
आज लगाइने एउटा खोपले भोलि ठूलो रोगबाट जोगाउँछ। त्यसैले सो समूहका किशोरीहरूले खोप नछुटाउने गरी सबै अभिभावक, विद्यालय र समुदायले जिम्मेवारीपूर्वक साथ दिनुपर्छ। आज यसै विषयमा थप जानकारी दिन स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर अभियान गौतमसँग कुराकानी गरेका छौँ।
एचपीभी भाइरसले पाठेघरको मुखमा संक्रमण गरायो भने पछाडि गएर उनलाई भविष्यमा क्यान्सर हुन्छ। अब यसको लागि त 10 वर्ष उमेर समूह हो, 10 वर्ष उमेरसम्म जुन बेला लगाए पनि हुन्छ। अनि त्यसको लागि हामीले एउटा महिना तोकेका थियौँ, त्यो महिना फागुन महिना हो। त्यहाँ के पनि भनेका थियौँ भने विशेष कारणवश फागुनमा चलाउन नसके अगाडि वा पछाडि चलाउन सकिनेछ, तर जिल्लाले निर्धारण गर्न सकिन्छ। यसपालि हाम्रो चुनाव छ, यसपालि हाम्रो रामजान छ, त्यो कारणले गर्दाखेरि माघ 25 गतेदेखि फागुन 15 सम्म भनेका हौँ। जिल्लाभित्र पनि विभिन्न स्थानीय तहले आफ्नो समय तोक्नु भएको छ। अन्य नियमित खोपलाई पनि बाधा नपर्ने गरी उहाँहरूले समय मिति तोक्नु भएको छ र हाम्रो 19,000वटा विद्यालयमा पुग्ने लक्ष्य छ। 19,000वटा विद्यालयमा पुगेर नेपालभरि नै खोप दिने लक्ष्य रहेको छ।
नेपालभरि नै
केही जिल्लाहरूमा जस्तो हिमाली जिल्लाहरूमा हिमपातको कारणले गर्दाखेरि हाम्रो चुनाव पछाडि फागुन 21 गते पछाडि उहाँहरूले मिति तोक्ने भन्ने कुरा भएको छ र त्यो चाहिँ चैत वैशाखसम्म सम्पन्न हुन्छ केही हिमाली क्षेत्रहरूमा। त्योभन्दा अगाडि चाहिँ अरू अधिकांश जिल्लाहरूमा सम्पन्न हुने तय भइसकेको छ।
जो जसले अघिल्लो वर्ष लाउनु भएको छ बालिकाहरूले यो एचपीभी खोप, यो वर्ष फेरि लगाउनु पर्ने हो कि अन्यले लगाउने हो डाक्टर साहब? यो पनि प्रश्न पारिदिनुपर्छ होला।
हजुर, यो खोप एचपीभी विरुद्धको यो भ्याक्सिन चाहिँ एउटा खोप लगाए पुग्छ, एउटा खोप नै पर्याप्त छ। गत साल लगाइसक्नु भएको छ, अब लगाउनु परेन। गत साल लगाउन छुट हुनुभएको छ भने चाहिँ उहाँहरूको लागि हामीले यसपालि अन्तिम मौका दिएका छौँ। हामीले के भनेका थियौँ, कक्षा 6 मा अध्ययनरत किशोरी र विद्यालय बाहिर रहेका 10 वर्षका किशोरीलाई हामीले खोप दिने लक्ष्य थियो। तर गत साल छुट भएका किशोरीहरूको पनि माग आएको हुँदा 6% हाम्रो छुटेको थियो गत साल। उहाँहरूको डिमान्ड आएको कारणले गर्दाखेरि विद्यालयमै गएको बेलामा त्यतिखेर नै लगाइदिने, कक्षा 7 देखि 10 कक्षाका किशोरीलाई लगाउने र विद्यालय बाहिर रहेका 10 वर्षसँग लगाउँदाखेरि 11 वर्षदेखि 14 वर्षका किशोरीलाई पनि लगाउने भनेर हामीले भ्याक्सिनहरू उपलब्ध गराइसकेका छौँ। त्यो अनुसार कार्यक्रमको तयारी भइसकेको छ र उहाँहरूलाई पनि यसपालि हामीले खोप दिँदैछौँ। 25 गतेदेखि हामीले सुरु गरिसकेका छौँ। 2 दिन पनि भइसक्यो, अलि राम्रो रेस्पोन्स पनि आइरहेको छ। छुटेका बच्चाहरूले पनि खोप लगाइराख्नु भएको भन्ने हामीले जानकारी पाएको छौँ।
यो खोप चाहिँ अब कहाँ कहाँ लगाउन पाइन्छ भन्ने कुरा पनि बुझ्न जरुरी होला नि डाक्टर साहब।
आफू जहाँ अध्ययनरत छ त्यही विद्यालयमा हामी जान्छौँ हैन। स्वास्थ्यकर्मीहरू, भ्याक्सिनेटरहरू, खोप दिने स्वास्थ्यकर्मीहरू त्यहाँ जानुहुन्छ र कुनै कारणवश मैले विद्यालय जान पाइनँ, म बिरामी भएँ अथवा म बिदामा थिएँ अथवा छुट्टीमा थिएँ, त्यो अवस्थामा चाहिँ नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने। विद्यालयमा सम्पन्न भइसकेपछि बाहिरी खोप केन्द्र र स्वास्थ्य संस्थाबाट चाहिँ हामी दिन्छौँ र त्यतिखेर कोही पनि छुट भएको अवस्थामा स्वास्थ्य संस्थामा सम्पर्क तुरुन्त राख्नुभयो भने उहाँहरूले खोप पाउनुहुन्छ। उहाँहरूको खोप त्यहाँ सुरक्षित हुन्छ केही समयको लागि। त्यस पछाडि हामीले जिल्ला, जिल्ला पछाडि प्रदेशमा हामी त्यो खोप फर्काउँछौँ। किशोरीहरूलाई अथवा विद्यार्थीहरूलाई कुनै पनि दुःख नहोस् भनेर हामी विद्यालयमै पुग्दैछौँ। पहिलो केन्द्रबिन्दु त उसको विद्यालय नै भयो। विद्यालयमा छुट छ अथवा विद्यालयमा छुट्ने अवस्था छ भने चाहिँ ऊ स्वास्थ्य संस्थामा जान पर्यो। स्वास्थ्य संस्थामा चाहिँ हामीले अन्तिम दिन खोप चलाउँछौँ। अहिले 77वटा जिल्लामा हामी सञ्चालन गर्दैछौँ र यसको तयारी त्यही अनुसारको पनि भइसकेको छ।
समन्वय चाहिँ कस्तो भइरहेछ डाक्टर साहब?
अनि हाम्रो सबै तहमा खोप समन्वय समिति छ। वडामा पनि छ वडा खोप समन्वय समिति, स्थानीय तहमा स्थानीय खोप समन्वय समिति, त्यसै गरी जिल्ला खोप समन्वय समिति, प्रदेश खोप समन्वय समिति, राष्ट्रिय खोप समिति भन्ने छ। त्यहाँको जनप्रतिनिधिले चाहिँ त्यसको अध्यक्षता गर्नुहुन्छ। त्यतिखेर चाहिँ शिक्षाको साथीहरू पनि आउनुहुन्छ, त्यतिखेर राजनीतिक दलको पनि आउनुहुन्छ होला, त्यतिखेर हाम्रो धर्मगुरुहरू पनि आउनुहुन्छ, हाम्रो स्वास्थ्यको पनि आउनुहुन्छ। सबै बसेर डिसिजन गर्नुहुन्छ कि यो खोप कहाँ कहिले चलाउने भनेर, कसरी चलाउने भनेर त्यहाँ डिसिजन गर्नुहुन्छ। त्यो अपनत्व लिने एउटा प्लेटफर्म पनि रहेको छ। त्यो समन्वय समिति आजभन्दा धेरै अगाडिदेखि यो इस्टाब्लिस भएको हो। यसको बैठकहरू भइरहेको छ। खोप जबदेखि हामीले चलाउँछौँ त्यतिखेर यो उहाँहरूबाट मात्रै निर्देशित भएर हाम्रो स्वास्थ्य कर्मीहरू खोप दिन जानुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले समन्वय सबैसँग गरेका छौँ।
यो खोप अभियानको समयमा महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि परिचालित हुनुहुन्छ डाक्टर साहब?
महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई यो कुराहरू पहिल्यै हामीले भनिसकेका छौँ। उहाँहरू हरेक विद्यालयमा पुग्नुहुनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सँगसँगै विद्यालय बाहिर रहेको कुराहरूको तथ्याङ्क सङ्कलन गर्न उहाँहरूको ठुलो जरुरी पर्छ। क्याम्पेन हुँदाखेरि, खोप अभियान हुँदाखेरि उहाँहरूको सधैँ नै हामीलाई साथ रहेको छ, यसपालि पनि हुन्छ। र त्यो सँगसँगै अरू हाम्रो स्वयंसेवक संस्थाहरूले पनि हामीले सपोर्ट गर्छौँ भनेर आउनु भएको छ। जस्तै कि रेड क्रस, स्काउट, नाइमेट लगायतको संस्थाहरूले हामीलाई सपोर्ट गर्ने। त्यसै गरी विद्यालयमा जाँदाखेरि शिक्षकहरू भनेको सबभन्दा ठुलो भोलिन्टियर हुनुहुन्छ, किनभने आफ्नो विद्यार्थी चिन्ने भनेको शिक्षकहरूले हो। त्यसरी चाहिँ अहिले समन्वय भइरहेको छ।
एचपीभी खोप चाहिँ अघिल्लो सालदेखि लगाउन सुरु गरिएको हो। अब यहाँले भन्नुभयो माघ र फागुनलाई चाहिँ यो एचपीभी खोप दिने हाम्रो विशेष महिना भनेर हामीले तोकेका छौँ भनेर। जो यो वर्ष 9 पुग्नु भएको छ अथवा 8 पुग्नु भएको छ उहाँहरूले अर्को अर्को वर्ष यो खोप अभियानमा सहभागी हुन पाउने भनेर बुझ्ने हो डाक्टर साहब हामीले?
हो, जस्तो विद्यालयको हकमा चाहिँ जुनसुकै उमेर भए पनि कक्षा 6 कोले पाउनुहुन्छ। प्रौढ शिक्षाको कुरा गर्छौँ उहाँहरूलाई होइन, जो म्यारिड हुन्छ उहाँहरूलाई होइन, तर मानौ 6 कक्षामा हामीले 6 कक्षा भनेर तोक्या हो नि त, 6 कक्षामा 9 वर्ष भए पनि, 6 कक्षामा 10 वर्ष, 11 वर्ष, 12 वर्ष भए पनि 6 कक्षाको बच्चाले पाउँछ, किशोरीले पाउने भयो। र विद्यालय बाहिर रहेकोले चाहिँ 10 वर्ष उमेरसम्म त्यतिखेर चाहिँ तोकिएको छ। हरेक वर्षको लागि सुनिश्चित गर्ने यो नियमित खोपमा परिसकेको कारणले गर्दाखेरि गत साल चल्यो यो वर्ष चल्छ कि चल्दैन भन्ने प्रश्न पनि आयो होला, यो वर्ष चल्यो अब अर्को साल चल्छ कि चल्दैन भन्ने प्रश्न आयो होला। त्यसको लागि चाहिँ हामीले अहिले नियमित रूपमा सञ्चालन गरिसकेको हुँदा अर्को वर्ष पनि चल्छ, त्योभन्दा उता पनि चल्छ भनेको नियमित रूपमा अब वर्षेनी रूपमा हामी चलाउँछौँ। फागुन महिनालाई नै तोकेर हामीले चलाउने भनेर राखेका छौँ।
यो एचपीभी खोपले पाठेघरको मुखको क्यान्सरको रोकथाम गर्न कतिको प्रभावकारी छ भन्ने कुरा पनि त सबैले बुझ्नु आवश्यक छ होला नि डाक्टर साहब।
यो खोप लगायो भने एउटा मात्र मात्राले 95% भन्दा धेरै यसले फाइदा गर्छ। त्यो भनेको प्रभावकारी भएको देखिएको छ। 95देखि 100% यसको प्रभावकारिता रहेको छ। एउटा खोप पर्याप्त छ र एउटा खोप लगाइसकेपछि दोहोरो लगाउनु पर्ने अथवा कसैले रिकमेन्ड गर्नुभएको छ भने त्यो लगाइराख्नु पर्ने अवस्था हुँदैन।
हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। अभियान सफल बनाउनको लागि रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई डाक्टर साहबको केही सल्लाह सुझावहरू?
6 कक्षाको लागि त हामीले दिन्छौँ नै, तर अर्को वर्षदेखि 7 कक्षादेखि 10 भन्दैनौँ। यो अन्तिम पटक हामीले भन्दैछौँ, अन्तिम अवसरको रूपमा दिइराखेका छौँ। त्यही भएर सबैले आफ्नो तर्फबाट अभिभावकहरूले खोप लगाउनको लागि आफ्ना छोरीहरूलाई भन्नु पर्यो, शिक्षकहरूले पनि यो रोगको महत्त्वको बारेमा, खोपको महत्त्वको बारेमा बुझाइदिन पर्यो र आफआफ्नो निकायबाट कहाँ कहाँबाट पहल गर्न सकिन्छ सबै निकायमा सबै सरकारवालाहरूले यसको लागि यतिखेर एकजुट हुनुपर्ने, कुन ठाउँमा कहाँ चल्छ भनेर सोधपुछ गरेर उहाँहरूले तत्काल खोप लगाउन छुटाउनु भएको छ भने तत्काल गएर खोप लगाइनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सबैले खोप लगाएको सुनिश्चित गर्नको लागि सम्पूर्णमा आह्वान गर्न चाहन्छु।
भर्खरै सुन्नुभयो स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत बाल स्वास्थ्य तथा खोप सेवा शाखाका प्रमुख डाक्टर अभियान गौतमसँग गरिएको कुराकानी।
आजको कार्यक्रम सुनिसकेपछि तपाईमा पनि केही जिज्ञासा अवश्य पनि आयो होला। सल्लाह, सुझाव र प्रतिक्रिया भए janaswasthya.radionepal@gmail.com मा पत्राचार गर्नुहोला। साथै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र टेकु काठमाडौँको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुन्छ।
आजका लागि स्वास्थ्य गतिविधि कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा धन्यवाद। अर्को मंगलबार आजकै समयमा पुनः उपस्थित हुने बाचासहित प्राविधिक साथी मिनर्भा बज्राचार्य सहित टेकबहादुर आयर, र टङ्क खनाल बिदा हुन्छौँ।
रिता तिमल्सिना
नमस्कार।
नमस्कार।